हाम्रो दिनको सुरुवात कसरी हुन्छ, त्यसले नै हाम्रो बाँकी दिन कस्तो बित्छ भन्ने कुराको निर्धारण गर्छ। मर्निङ रुटिन वा बिहानको दैनिकी भनेको केवल उठ्ने र मुख धुने प्रक्रिया मात्र होइन। यो त हाम्रो जीवनको सफलता र असफलताको जग हो। यदि तपाईँ आफ्नो जीवनमा ठूलो फड्को मार्न चाहनुहुन्छ, आफूलाई सफल व्यक्तिको रूपमा उभ्याउन चाहनुहुन्छ भने यसको रहस्य तपाईँको बिहानको समयमा लुकेको हुन्छ। एउटा ऊर्जाशील, सकारात्मक र अनुशासित बिहानले तपाईँको पूरा दिनलाई नै उत्पादनशील र आनन्दित बनाउन सक्छ। हामीमध्ये धेरैलाई लाग्छ कि जीवनमा ठूलो सफलता हात पार्नका लागि सधैँ ठूला ठूला र कठिन कामहरू मात्र गर्नुपर्छ। तर वास्तविकता के हो भने कहिलेकाहीँ हाम्रा साना साना दैनिक बानी र प्रयासहरूले नै दीर्घकालमा ठूलो नतिजा ल्याउँछन्। यदि हामीले बिहानको पहिलो केही घण्टालाई सही तरिकाले व्यवस्थापन गर्न सक्यौँ भने त्यसको सकारात्मक प्रभाव हाम्रो स्वास्थ्य, करियर र सम्बन्धहरूमा सधैँ परिरहन्छ। संसारको जनसङ्ख्याको मात्र 10% मानिसहरू आफूले चाहे जस्तो सफलता हासिल गर्न सफल छन्, जबकि बाँकी 90% मानिसहरू सङ्घर्षमै रुमल्लिएका छन्। हामीले देख्ने ती सफल व्यक्तिहरूको सफलता पछाडि उनीहरूको भाग्यको हात छ भन्नु गलत हुन्छ। उनीहरूको सफलताको मुख्य कारण भनेको उनीहरूको सकारात्मक सोच र उनीहरूले अपनाउने प्रोडक्टिभ मर्निङ ह्याबिट नै हो। जसले बिहानलाई जित्छ, उसले दिनलाई जित्छ र जसले दिनलाई जित्छ, उसले जीवनलाई जित्छ। त्यसैले आज हामी तपाईसँग 10 यस्ता शक्तिशाली मर्निङ ह्याबिटहरू सेयर गर्दैछौँ, जसलाई हरेक दिन मात्र 10-10 मिनेट समय दिएर अपनाउनु भयो भने तपाईँले आफ्नो जीवनमा कायापलट भएको महसुस गर्नुहुनेछ। 1. हरेक बिहानको सुरुवात एक गिलास पानीबाट गर्नुहोस्। हाम्रो मस्तिष्क र शरीरको कार्यप्रणालीलाई सुचारू राख्न पानी अमृत समान हो। विज्ञानका अनुसार हाम्रो मस्तिष्क करिब 70% पानीले बनेको हुन्छ। त्यसैले दिमागलाई तीक्ष्ण र शरीरलाई चुस्त राख्न दिनभर पर्याप्त पानी पिउनु आवश्यक छ। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने रातमा 7 देखि 8 घण्टा सुत्दा हाम्रो शरीरले पानी पाएको हुँदैन। श्वास प्रश्वास र पसिनाको माध्यमबाट शरीरको पानी कम भइसकेको हुन्छ। बिहान उठ्दा हाम्रो ब्रेन र शरीर पूर्ण रूपमा डिहाइड्रेसन वा जलवियोजनको अवस्थामा पुगेका हुन्छन्। हार्वर्ड मेडिकल स्कुलको अनुसन्धानले के देखाएको छ भने शरीरमा पानीको मात्रा कम हुँदा मस्तिष्कका कोशिकाहरू खुम्चिन्छन् र सुक्खा हुन्छन्। यही कारणले गर्दा धेरै मानिसलाई बिहान उठ्ने बित्तिकै टाउको भारी हुने, आलस्य बढ्ने र राम्ररी सुतेर उठ्दा पनि थकान महसुस हुने गर्छ। यसको सरल समाधान भनेको बिहान उठ्नासाथ खाली पेटमा 1 वा 2 गिलास मनतातो वा सामान्य पानी पिउनु हो। पानी पिउँदा हतार नगरी एक एक घुट्की गर्दै आरामसँग पिउनुहोस्। यसले तपाईँको शरीरको मेटाबोलिजमलाई करिब 24%ले बढाउँछ, शरीरमा जम्मा भएका विषाक्त पदार्थहरूलाई बाहिर निकाल्छ र पाचन प्रणालीलाई सफा बनाउँछ, जसले गर्दा ग्यास्ट्रिक वा पेट सम्बन्धी समस्याहरू बिस्तारै कम हुँदै जान्छन्।
यो बानीले तपाईमा अनुशासनको बीजारोपण गर्छ। अमेरिकी नेभीका एडमिरल विलियम एच म्याक्रेभनले आफ्नो विश्वप्रसिद्ध भाषणमा भनेका थिए, यदि तिमी संसारलाई परिवर्तन गर्न चाहन्छौ भने सबभन्दा पहिले आफ्नो बिस्तारा मिलाएर दिनको सुरुवात गर। यसको पछाडिको मनोविज्ञान के हो भने जब तपाईँ बिहान उठ्ने बित्तिकै आफ्नो बिस्तारा मिलाउनुहुन्छ, तपाईँले दिनको पहिलो काम सफलतापूर्वक पूरा गर्नुहुन्छ। यसले तपाईँको मस्तिष्कलाई मैले एउटा काम सके भन्ने सन्देश दिन्छ, जसले तपाईँलाई दिनभर आउने अन्य चुनौती र कामहरू पूरा गर्न सानो भए पनि प्रेरणा र आत्मविश्वास दिन्छ। संसारका सबैभन्दा कडा मानिस मानिने डेभिड गगिन्सले पनि आफ्नो जीवनलाई सही ट्र्याकमा ल्याउन र पुरानो खराब बानी हटाउन हरेक दिन बिस्तारा मिलाउने अभ्यासबाटै सुरुवात गरेका थिए। यो एउटा सानो कार्यले तपाईँको कोठालाई व्यवस्थित मात्र बनाउँदैन, तपाईँको मनलाई पनि व्यवस्थित र शान्त राख्न मद्दत गर्छ। 3. सही म्युजिक सुन्नुहोस्। सङ्गीतमा हाम्रो मुड र भावनालाई परिवर्तन गर्ने अद्भुत शक्ति हुन्छ। बिहानको समयमा तपाईँले कस्तो कुरा सुन्नुहुन्छ, त्यसले तपाईँको दिनभरको मानसिक अवस्था तय गर्छ। म्युजिक सुन्नु स्वास्थ्य र मानसिकता दुवैको लागि फाइदाजनक छ, तर यसमा छनौट महत्त्वपूर्ण हुन्छ। यदि तपाईँ बिहानै उदास गीत सुन्नुभयो भने तपाईँको मन भारी हुन सक्छ र यदि पार्टी सङ सुन्नुभयो भने डान्स गर्न मन लाग्ला। तर बिहानको समय भनेको शान्तिको समय हो। त्यसैले दिनको सुरुवात गर्दा सकारात्मक भाइब्स दिने शान्त इन्स्ट्रुमेन्टल म्युजिक वा ध्यान बढाउने धुनहरू सुन्नु सबैभन्दा राम्रो हुन्छ। धेरै चर्को, कोलाहलपूर्ण वा रक र एग्रेसिभ म्युजिकले बिहानै तपाईँको दिमागलाई उत्तेजित बनाउँछ, जसले केही क्षणको लागि ऊर्जा दिए पनि पछि छिटै मानसिक थकान निम्त्याउन सक्छ।
हल्का र रिल्याक्स हुने म्युजिकले तनाव अर्थात् स्ट्रेस हर्मोनलाई कम गर्छ, एकाग्रता बढाउँछ र तपाईँको रचनात्मक क्षमतालाई निखार्न मद्दत गर्छ, जसले गर्दा तपाईँ आफ्नो काम वा पढाइमा अझ बढी केन्द्रित हुन सक्नुहुन्छ। 4. प्रेरणा दिने कुराहरू पढ्नुहोस्। मेन्टल ब्रेकफास्ट। जसरी शरीरलाई ऊर्जा दिन हामीलाई बिहानको नास्ता वा खाना चाहिन्छ, त्यसरी नै हाम्रो दिमागलाई सकारात्मक ऊर्जा दिन राम्रो विचारहरूको खुराक चाहिन्छ। यदि तपाईँ दिनभर उत्साहित, प्रेरित र मोटिभेटेड रहन चाहनुहुन्छ भने बिहानको समयमा केही न केही ज्ञानवर्धक वा प्रेरणादायी कुरा पढ्ने बानी बसाल्नुहोस्। यसको मतलब तपाईँले घन्टौँ लगाएर मोटो किताब नै पढ्नुपर्छ भन्ने होइन। मात्र 10 देखि 15 मिनट समय निकालेर कुनै सफल व्यक्तिको जीवनी, प्रेरणादायी आर्टिकल वा कुनै सेल्फ हेल्प किताबका केही पन्नाहरू पढ्न सक्नुहुन्छ। बिहानको समयमा हाम्रो दिमाग धेरै ग्रहणशील, रिसेप्टिभ हुन्छ। यति बेला पढेका सकारात्मक कुराहरूले हाम्रो अवचेतन मनमा गहिरो प्रभाव पार्छन्। यस्ता लेख र कथाहरूले तपाईँको भित्र रहेको डर र शङ्कालाई हटाएर आत्मविश्वास जगाउँछन्। यसले तपाईँलाई समस्यामा होइन, समाधानमा केन्द्रित हुन सिकाउँछ र तपाईँको ठूला सपनाहरू पूरा गर्नको लागि आवश्यक मानसिक बल प्रदान गर्छ।
5. डीप ब्रिदिङ वा प्राणायाम। आजको भागदौडपूर्ण जीवनमा तनाव, चिन्ता र ओभरथिङ्किङ सामान्य समस्या बनिसकेका छन्। धेरै मानिसलाई ध्यान वा मेडिटेसन गर्न गाह्रो लाग्न सक्छ, किनकि विचारहरूलाई नियन्त्रण गर्न सुरुमा कठिन हुन्छ। तर यसको सबभन्दा सजिलो र प्रभावकारी विकल्प हो डीप ब्रिदिङ, अर्थात् गहिरो श्वास प्रश्वास। हरेक बिहान कम्तीमा 10 मिनट शान्त ठाउँमा बसेर लामो श्वास लिने र बिस्तारै छोड्ने अभ्यास गर्नुहोस्। जब हामी गहिरो श्वास लिन्छौँ, हाम्रो शरीरमा अक्सिजनको मात्रा बढ्छ र यसले हाम्रो प्यारासिम्पथेटिक नर्भस सिस्टमलाई सक्रिय बनाउँछ, जसले शरीर र मनलाई रिल्याक्स गराउँछ। यदि तपाईँलाई सधैँ हतारो भएको महसुस हुन्छ वा मनमा धेरै कुरा खेलिरहन्छ भने यो बानीले जादु जस्तै काम गर्छ। यसले तपाईँको मानसिक स्पष्टता बढाउँछ, फोक्सोलाई स्वस्थ राख्छ र शारीरिक तथा मानसिक रूपमा तपाईँलाई दिनभरका चुनौती सामना गर्न तयार बनाउँछ। 6. शरीर तन्काउनुहोस्। हामी राति 6-8 घण्टा एउटै मुद्रामा सुत्दा हाम्रा शरीरका जोर्नीहरू र मांसपेशीहरू कडा भएका हुन्छन् र रक्त सञ्चार केही सुस्त भएको हुन्छ। बिहान उठेर 10 मिनट शरीर तन्काउने वा सामान्य स्ट्रेचिङ गर्ने बानीले शरीरलाई लचिलो बनाउँछ र रक्त सञ्चारलाई तीव्र बनाउँछ। एउटा अनुसन्धानका अनुसार नियमित स्ट्रेचिङ गर्ने मानिसहरूलाई चोटपटक लाग्ने सम्भावना कम हुन्छ र उनीहरूको शरीरको पोस्चर पनि राम्रो हुन्छ। विशेष गरी यदि तपाईँको काम दिनभर कुर्सीमा बसेर गर्ने खालको छ भने बिहानको स्ट्रेचिङ तपाईँको लागि अनिवार्य जस्तै हो। यसले ढाड दुख्ने, गर्दन दुख्ने समस्याबाट बचाउँछ र ब्रेनमा रगत र अक्सिजनको प्रवाह बढाउँछ, जसले गर्दा तपाईँलाई दिनभर थाकेको र अल्छी लागेको महसुस हुँदैन, बरु तपाईँ आफूलाई हल्का र फुर्तिलो महसुस गर्नुहुन्छ। 7. बिहानीको घाममा बस्नुहोस्। प्रकृतिसँग हाम्रो गहिरो सम्बन्ध छ। जसरी बोट बिरुवालाई हुर्कन घाम चाहिन्छ, हाम्रो शरीर र मनलाई स्वस्थ राख्न पनि सूर्यको प्रकाश अपरिहार्य छ। बिहानको कलिलो घाममा 10 देखि 15 मिनट बस्नु वा हिँड्नु स्वास्थ्यका लागि निकै फाइदाजनक हुन्छ। घाम भिटामिन डीको प्रमुख स्रोत हो, जसले हाम्रो हड्डी र रोग प्रतिरोधात्मक क्षमतालाई बलियो बनाउँछ। अझ महत्त्वपूर्ण कुरा, सूर्यको प्रकाशले हाम्रो शरीरमा सेरोटोनिन नामक हर्मोनको उत्पादन बढाउँछ। यो हर्मोनले हाम्रो मुडलाई राम्रो बनाउन, खुसी महसुस गराउन र डिप्रेसनको लक्षण कम गर्न मद्दत गर्छ। साथै बिहानको घामले हाम्रो शरीरको बायोलोजिकल क्लकलाई सेट गर्छ, जसले गर्दा राति राम्रो निन्द्रा लाग्छ। यदि तपाईँ सधैँ कोठाभित्रै बस्नुहुन्छ भने तपाईँलाई बिना कारण उदासी छाउने र अल्छी लाग्ने समस्या हुन सक्छ। त्यसैले बिहानको ताजा हावा र घाममा केही समय बिताउन नभुल्नुहोस्। 8. चिसो पानीले नुहाउनुहोस्। बिहान ओछ्यान छोड्न जति गाह्रो हुन्छ, निन्द्रा भगाउन पनि उत्तिकै समय लाग्न सक्छ। यस्तो अवस्थामा चिसो पानीले नुहाउनु एउटा शक थेरापी जस्तै हो।
सुरुमा यो बानी बसाल्न गाह्रो भए पनि यसका फाइदाहरू अचम्मका छन्। बिहान चिसो पानीले नुहाउँदा शरीरमा एक प्रकारको झर्का लाग्छ, जसले श्वास प्रश्वासलाई गहिरो बनाउँछ र मुटुको धड्कन बढाएर शरीरभरि रगत पम्प गर्छ। यसले तपाईँको सुस्त भएको शरीरलाई तुरुन्तै अलर्ट र एक्टिभ मोडमा ल्याउँछ। वैज्ञानिक अनुसन्धानहरूले देखाएका छन् कि नियमित चिसो पानीले नुहाउँदा शरीरमा सेता रक्तकोशिका, व्हाइट ब्लड सेल्सको सङ्ख्या बढ्छ, जसले हाम्रो रोग प्रतिरोधात्मक क्षमता, इम्युनिटी बढाउँछ। साथै यसले छाला र कपाललाई स्वस्थ राख्न मद्दत गर्छ।
र तनाव कम गरी दिमागलाई शान्त बनाउँछ। धेरै सफल उद्यमी र खेलाडीहरूले आफ्नो एनर्जी लेभल बढाउन बिहान कोल्ड सावर लिने गर्छन्। 9. आफ्नो दिनको योजना बनाउनुहोस्। धेरै मानिसहरू बिहान उठ्छन् र के गर्ने भन्ने थाहा नपाएर वा योजना नभएर समय बर्बाद गर्छन्। तर सफल मानिसहरू आफ्नो दिन सुरु हुनुभन्दा पहिले नै त्यो दिनको रूपरेखा तयार पारिसकेका हुन्छन्। योजना बिनाको दिन भनेको नक्सा बिनाको यात्रा जस्तै हो, जहाँ तपाईँ गन्तव्यमा पुग्ने सम्भावना कम हुन्छ। हरेक बिहान 10 मिनट छुट्याएर आज मैले के के गर्नुपर्नेछ भनेर एउटा डायरीमा पेपरमा लेख्नुहोस्, टु do list. मोबाइलमा लेख्दा नोटिफिकेसनले ध्यान भड्काउन सक्ने भएकाले सकेसम्म कलम र कापीको प्रयोग गर्नु राम्रो हुन्छ। कुन कामलाई कति समय दिने र कुन काम सबैभन्दा महत्त्वपूर्ण हो भनेर प्राथमिकता तोक्नुहोस्। जब तपाईसँग स्पष्ट योजना हुन्छ, तपाईको दिमाग अलमलमा पर्दैन र तपाईँ एकपछि अर्को काम सरासर गर्न सक्नुहुन्छ। यसले तपाईको समय बचत गर्छ, प्रोडक्टिभिटी बढाउँछ र दिनको अन्त्यमा मैले आज धेरै काम सकेँ भन्ने सन्तुष्टि दिन्छ। 10. रिफ्लेक्सन वा आत्मचिन्तन। प्रायजसो मानिसहरूको दिनको सुरुवात मोबाइलको स्क्रिनबाट हुन्छ। आँखा खुल्ने बित्तिकै फेसबुक, इन्स्टाग्राम वा टिकटकमा अरूको जीवन हेरेर, अरूको प्रगति वा समस्या हेरेर हामी आफ्नो दिमागमा अनावश्यक सूचनाहरू भर्छौँ। यसले हाम्रो बिहानलाई नै नकारात्मक वा तनावपूर्ण बनाइदिन्छ। सफल र शान्त जीवन चाहनुहुन्छ भने बिहानको पहिलो समय मोबाइललाई होइन, आफैलाई दिनुहोस्। 10 मिनट शान्त भएर बस्नुहोस् र आत्मचिन्तन गर्नुहोस्। आफैलाई प्रश्न गर्नुहोस्, मेरो जीवनको लक्ष्य के हो? आजको दिनलाई म कसरी उत्कृष्ट बनाउन सक्छु? म अहिले जहाँ छु, के म त्यहीँ रहन चाहन्छु वा अगाडि बढ्न चाहन्छु? यस्तो समयमा तपाईँले आफ्नो जीवनका राम्रा पक्षहरूका लागि कृतज्ञता पनि प्रकट गर्न सक्नुहुन्छ। यस्तो आत्मसंवादले तपाईँलाई आफ्नो लक्ष्यप्रति स्पष्ट बनाउँछ, भड्किएको मनलाई शान्त पार्छ र तपाईँलाई आफ्नो वास्तविक क्षमता चिन्न मद्दत गर्छ। अन्त्यमा, यी 10 बानीहरू सुन्दा सामान्य लागे पनि यिनको प्रभाव असाधारण छ। राम्रो बानी बस्न केही समय लाग्छ। जरुरी छैन कि तपाईँले यी दसैँवटै बानीलाई आजैदेखि एकैपटक अपनाउनुपर्छ। तपाईँ बिस्तारै बिस्तारै एक एक गर्दै यी बानीहरूलाई आफ्नो जीवनको हिस्सा बनाउँदै जान सक्नुहुन्छ। याद राख्नुहोस्, निरन्तरता नै सफलताको कडी हो। आफ्नो बिहानलाई बदल्नुहोस्, तपाईँको जीवन आफै बदलिनेछ। तपाईँको सफलताको यात्रा सुखद रहोस्। शुभकामना।